जन्म ठाउँ आइसकेपछि हैन, जन्म र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ। त्यसैले अब तिहारको मुखैमा काठमाडौँ नजाऊँ जस्तो। भेल मै बुझ्न सकिन जिन्दगीमा हे हजुर पिरतीको खेल। हे जान त साइली जाने हो घर, जाने हो घर। हे सुर्खेतमा छ काँक्रे बिहार, रिङ्दै घुम्दै आइहाल्यो तिहार।
समथिङ। अब कहिले चाहिँ घरजाम गर्नुहुन्छ?
सायद चाँडै।
चाँडै।
घरमा त त्यही हो जुन पुरानो हामीले बचपनदेखि गरिरहेको घरयासी कामकाज, सिजन अनुसारको कामहरू, धान स्याहार्नेदेखि लिएर पानी चार्ने, खेतबारी जोतखनको काम निरन्तर। हे जाउँ तो भने बनाको बाटो, नजाउँ भने मायाको मन फाट्यो सेती दोबाना।
मान्सिङ र सुनिता बुढा छेत्रीको जोडी एकदम राम्रो छ, बिहे गर्न पर्यो, छिट्टै बिहे गरेको देख्न पाऊँ भन्ने चाहिँ धेरै देखिन्छ। यो कसरी लिनुहुन्छ?
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जुबाना, ओइ हाँस्दै खेल्दै गइगयो जुबाना। नमस्कार, म दोहोरी गायक मान्सिङ खड्का। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एके अनलाइन टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। दर्शकवृन्द, यति बेला हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। यति बेला देखिसक्नु भएको छ होला हामीसँग को हुनुहुन्छ भनेर। मान्सिङ खड्का हुनुहुन्छ हामीसँग। आउनुहोस्, हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ एके अनलाइन टिभीमा।
धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनाले हामीलाई निहालिरहनु भएको छ। आजको बसाइ विशेष रहनेछ, अन्त्यसम्म निहालिरहनुहोला। र यहाँलाई पनि धेरै धन्यवाद छ यो अवसरको लागि।
विशेष त आफ्नो जन्मभूमि सुर्खेतमा आउनुभएको छ।
हजुर,
यो दसैँको माहौल, तपाईँको दसैँको दिनहरू कसरी बित्यो त?
अब विश्व महामारी होइन, यो सङ्कटको बेला छ र पनि हामीले सामाजिक दूरी कायम गर्दै र घरभित्रै एउटा सामान्य तरिकाले मनाइयो। जो रमाइलो त भइहाल्छ, किनकि हिन्दूहरूको विशेष चाड विजयादशमी होइन, एकदमै रमाइलो भयो।
अब तत्कालै काठमाडौँ फर्किनुहुन्छ कि तिहार मानेर जानुहुन्छ, के छ?
अब जन्म ठाउँ आइसकेपछि होइन, जन्म र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ। त्यसैले अब तिहारको मुखैमा काठमाडौँ नजाऊँ जस्तो प्लान चाहिँ छ।
त्यसो भए अब काठमाडौँ नजाने त प्लान त गर्नुभयो। यो देउसी भैलो खेल्ने अब गाउँघरतिर त खासै कोरोनालाई त मानेको त देखिँदैन होइन, तैपनि तपाईँतिरको कस्तो छ?
हजुर, हुँदैन हो।
यो देउसी भैलो खेलेर काठमाडौँ फर्किने जमर्को गर्नुभएको छ कि के छ?
देउसी भैलो भन्न बित्तिकै अब म जब बुझ्ने जान्ने भएँ होइन, अलिअलि गीत गाउने हुनाले पनि धेरै देउसी भैलोमा समावेश गर्नुहुन्थ्यो र गत वर्षसम्म निरन्तर देउसी भैलो खेलियो, तर यो वर्ष हुँदैन होला सायद।
यो कोरोनाको डर मान्नुभयो क्या हजुरले?
म मात्रै गएर भैली भन्ने कुरा भएन के अरे होइन, सबैजना तामझाम जुट्न पर्यो, बुझ्न पर्यो नि, हामी नबुझी कसले बुझ्छ।
हो।
त्यो हिसाबले रमाइलो आफन्तीमा भेटघाट त छँदैछ, त अब रमाइलो भन्न बित्तिकै नाचेर गाएर देउसी खेलेर मात्रै पनि हुँदैन, एकदमै सन्तुष्ट रहनुपर्छ, त्यसैमा रमाइलो छ।
त्यसो भए पोहोर परारको जस्तो मान्सिङ खड्काको गाउँमा अहिले त्यति बेला जस्तो देउसी भैलो नहुने भयो।
सायद हुँदैन जस्तो लाग्छ मलाई, त्यही पनि अब के थाहा खेलिहाल्नु पो हुन्छ कि।
उति बेला हुन्छ नि, अब यो देउसी भैलोको र तिहार नजिकै गर्दाको कुरालाई मैले जोडेँ होइन। तपाईँ गाउँमा भैली खेलिरहँदा हुन्छ नि, गाउँका छुट्टै गीत बन्छन् के, त्यो देउसी भैलोमा गाइने गीत हुन्छ नि, त्यति बेला गाइने कुनै तपाईँलाई याद छ?
भैलीमा गाउने, अब भैलीमा अब भैलीको बिचमा छुट्टै किसिमको गीत गाइन्छ, लास्टमा दक्षिणा झार्ने बेला छुट्टै किसिमको गीत गाइन्छ होइन।
हजुर
त्यो सुरुमा एउटा देउसी भन्दा भन्दै बिचको होइन, हे सुर्खेतमा छ काँक्रे बिहार, रिङ्दै घुम्दै आइहाल्यो तिहार।
हजुर।
सुर्खेतमा छ काँक्रे बिहार, रिङ्दै घुम्दै आइहाल्यो तिहार। ओइ रिङ्दै घुम्दै आइहाल्यो तिहार। यसरी गाउँथेँ।
साँच्चीकै हुन पनि सुर्खेतमै छ एकदमै प्रसिद्ध धार्मिक स्थल, पर्यटकीय स्थल काँक्रे बिहार होइन।
एकदम हजुर।
काँक्रे बिहार आफ्नै भित्र रहेका चिजहरूलाई समेटेर भैलीमा चाहिँ
तिहार पनि आइहाल्यो, आफ्नो सुर्खेतको एउटा सान होइन काँक्रे बिहार, उसको नाम पनि आइहाल्यो।
हजुर
विशेष गरी यो भावभन्दा पनि ऊ बेला त त्यो अनुप्रास अन्त्यानुप्रास मिलाउनुको लागि तिहार बिहार मिलाएको हो होइन।
हजुर,
झटारो हान्दा चाहिँ राम्रै बनाएर रहेछ भावसहित होइन।
एकदम एकदम राम्रो गीत रहेछ। अनि अरू के गर्दै हुनुहुन्छ हिजो आज गीतहरू कतिको ल्याइराख्नु भएको छ बजारमा?
जे होस् अब तिहारसम्म गाउँतिरै हुन्छ बसाइ भन्ने तरिकाले तिहारसम्मको तयारी गरेर आएँ म गाउँ होइन।
हजुर
जे होस् म यहाँ भए पनि उताबाट साङ्गीतिक प्रस्तुतिहरू फाटाफुट्टा आइरहेको पनि छ र घरमा त त्यही हो जुन पुरानो हामीले बचपनदेखि गरिरहेको घरयासी कामकाज, सिजन अनुसारको कामहरू, धान स्याहार्नेदेखि लिएर पानी चार्ने, खेतबारी जोतखनको काम निरन्तर छ।
हजुर। यो विशेष त अरू कलाकारहरूभन्दा तपाईँ एकदम फरक लाग्छ मलाई, किनभने
हो र कसरी?
कोही हुनुहुन्छ नि, हुन त हाम्रो सुनिता दिजु पनि घरमा आइसकेपछि काम गर्नुहुन्छ अवश्य पनि होइन, तर हजुर जहाँ गए पनि जस्तै टिका सानुको घर, हजुरको बहिनीको घर गए पनि काम गरेका टिकटकको भिडियो धेरै देखिन्छ कि होइन। यहाँ पनि लाग्छ धान काट्ने बेला आइपुग्नु भएको छ होइन, धान पनि काट्नुभयो होला।
हजुर हजुर, एकदमै काटे, धान काट्यो, घाँस काट्यो, अब दाउरा काट्ने प्लान पनि छ होइन।
हजुर
खेत जोत्न बाँकी छ, पानी चारेर ठिक्क छ। जे होस् सबै घरायसी कामहरू, हाम्रो परिवार सानो, काम धेरै भएको हिसाबले पनि होला बच्चैदेखि सबै कामहरू गरिरहन्छु र विशेष खालीभन्दा पनि अलि दुःखमै रमाउने भावनाले दुःख गरिरहँ जस्तो लाग्छ।
हजुर। त्यसो भए गहुँ छरेर जानुहुनेछ होइन?
गहुँ त अवश्य पनि छरिन्छ, तिहार अगाडि नै सकिन्छ होला।
तपाईँको म बाल्यकालतर्फ लागेँ मान्सिङ सर होइन, तपाईँको बाल्यकाल कसरी बित्यो उति बेला हुन्छ नि?
हजुर, अलि स्वभाव लजालु थियो, सामान्य परिवारमा त्यही हो, मेलापात घाँस दाउरा गर्दा गर्दै कतै कतै गीत गाउँदै स्कुल पढ्दै बित्यो भनौँ न।
हजुर। त्यो मेलापात गर्दाखेरि स्कुल जाँदै गर्दा गीत पनि गाउनु भएको थियो होला होइन?
ए अब एकदमै
त्यति बेला गाउने गीत पनि राखिदिनु न हाम्रो दर्शकको माझ।
विशेष गरी ऊ बेला हाम्रो अग्रज वरिष्ठ कलाकार बिमा कुमारी दुरा लगायतका धेरै कलाकारको गीत सुन्थ्यौँ पनि होइन। मैले त्यो यसो रेडियोमा पनि घोप्टो परिपरि हेर्थेँ कि गाउने मान्छे कहाँनिर बसेको छ भनेर होइन।
उति बेला। हजुर।
रेडियो त सधैँ झोला बोकेर यतातिर रेडियो, यता रेडियोले गीत गाइरहने, सँगसँगै आफूले गाउने, अब घाँस काट्दै गर्दा गाउँथेँ। अलिक पुरानो गीत छ, हुन त धेरै गाउँथेँ र अहिले सम्झेर एक टुक्का है त।
हस्।
हे जाउँ तो भने बनाको बाटो, नजाउँ भने मायाको मन फाट्यो सेती दोबाना। ए भो माया लाउँदिन गयो जोबाना, बनाको बाटो नजाउँ भने मायाको मन फाट्यो सेती दोबाना। ए भो माया लाउँदिन गयो जोबाना, भो माया लाउँदिन गइगो जोबाना। धन्यवाद।
साँच्चीकै एकदमै मार्मिक गीत छ। उति बेला शर्मिला गुरुङ होइन, बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, उहाँहरूका गीत चाहिँ साँच्चीकै मनमुटु अझै पनि छुन्छ।
दुरा लक्ष्मी न्यौपाने।
अब यो गीतलाई प्रसङ्गमा म फेरि जोडेँ कि अब सधैँ गीत मात्रै गाउनुहुन्छ कि अब भोमाया लाउँदिन जोवन समथिङ, अब कहिले चाहिँ घरजाम गर्नुहुन्छ?
हजुर, सायद चाँडै।
चाँडै। त्यही त, अब हजुरको एकदमै हजुरलाई रुचाउने दर्शकहरूले चाहिँ जोडी बनाइदिनुहुन्छ आजभोलि, कमेन्टमै जोडी बनाउनुहुन्छ ल है।
हजुर।
मान्सिङ खड्काले फलानुलाई बिहा गर्नु पर्यो है, यो भन्ने चाहिँ कमेन्ट आइरहेको हुन्छ।
हजुर हजुर।
विशेष त तपाईँलाई चाहिँ धेरै तपाईँसँग जोडिने नाम भनेको सुनिता बुढा छेत्रीको पछिल्लो समयमा ल मान्सिङ र सुनिता बुढा छेत्रीको जोडी एकदम राम्रो छ, बिहे गर्नु पर्यो, छिट्टै बिहे गरेको देख्न पाऊँ भन्ने चाहिँ धेरै देखिन्छ।
पछिल्लो समयमा
यो कसरी लिनुहुन्छ, साँच्चीकै हो कि?
हुन त अब त्यस्तै लाग्थ्यो पहिला पहिला पनि। हामी जुन श्रोता भइरहँदा होइन, धेरै वाच गरिन्थ्यो कलाकारहरूलाई, जो रामजी खान र टिकापुनको जोडी आउँदा ए कतै के छ यो भित्र अब जस्तो लाग्थ्यो।
हजुर
देवी घरती खुमन अधिकारी यस्तो जोडी बनाउनु स्वाभाविकै हो। अझै राजेश हमाल निरुता सिंह होइन, गीतै पनि आएको थियो, त्यस्तै हो।
हजुर,
त्यो सामान्य रूपमा लिन्छु किनकि उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, म उहाँलाई धेरै सपोर्ट पनि गर्छु। साङ्गीतिक जोडी फापिरहेको छ होइन, उहाँसँग
त्यस्तो भन्नाले जोडीको हिसाबमा हेर्नु हुँदैन,
साङ्गीतिक जोडी चाहिँ निकै जमिरहेको छ। त्यो हामी एउटा बचपनकालदेखिकै साथी पनि हो, त्यो हिसाबले पनि अलि नजिक छौँ गीत सङ्गीतमा। हुन त अब गीत सङ्गीतभित्रको सबै मान्छेहरू हामी नजिकै छौँ र पनि सुनितासँगको सहकार्य निकै रुचाउनुहुन्छ कि उहाँले, र कमेन्टहरू पनि हेर्छौँ हामी, अचम्म लाग्छ कि एकदमै लाइफ पार्टनरकै रूपमा जानुपर्छ है भन्ने जस्तो कमेन्टहरू गर्नुहुन्छ।
एउटै ठाउँ भएको होला त्यो।
त्यो त अब आफ्नो नसिब होइन, चिना के छ, अब मलाई कहाँ जुराएको छ, उहाँलाई कहाँ जुराएको छ, त्यो त भाग्यमै पनि भर पर्ने हो। अब भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अड्डिने कुरा पनि हुँदैन।
हजुर,
त्यो हिसाबले हामीले त्यस्तो तरिकाले लिएका छैनौँ अहिले।
विशेष त सुर्खेतमा एउटा रेडियोमा कार्यक्रम चलाइरहँदा होइन, हजुरले फोन गर्नुहुन्थ्यो कि सुनिता दिजु कार्यक्रममा, तपाईँ कार्यक्रममा काम गर्दा सुनिता दिजूले गर्नुहुन्थ्यो, के थियो?
हजुर। खास त अब म एउटा सुर्खेतमै भए पनि अहिले गाउँमा जन्मेको मान्छे होइन। अब सुनिता बुढा, त्यसै गरी हाम्रो अग्रज कलाकार आदरणीय दाइ शेरबहादुर आचार्यको दोहोरी खेलौँ जुवारी कार्यक्रममा आउँथ्यो बुलबुल एफएम, त्यसै पछिल्लो समयमा भेरी एफएममा पनि आउँथ्यो।
हजुर
मैले नै फोन गर्थेँ, एकदम श्रोता भएर एकदम रेडियो पारखी थिएँ कि म ऊ बेला।
हजुर,
मैले फोन गर्थेँ उहाँलाई। अब कलाको हिसाबले र लागेको हिसाबले त उहाँ धेरै सिनियर हुनुहुन्छ।
त्यही त उति बेलाको कार्यक्रममा धेरै नै फोन आउँथ्यो भन्ने चाहिँ उहाँको मुखबाट सुनिरहेको हुन्छौँ क्या हामीले सुनिता बुढा छेत्रीको।
हजुर।
अब छिटै नै घरजाम गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो दर्शकले अब को हुनुहुन्छ भन्ने चाहिँ खुलाउन मिल्छ कि मिल्दैन?
त्यो त म आफैलाई थाहा छैन के रे।
त्यसो अलि छिटै नै घरजाम गर्नुहुन्छ तर खुलाउन मिलेन, तर को हुनुहुन्छ भन्ने थाहा छैन हजुरलाई पनि।
होइन, मलाई थाहा भयो भने म खुलाइदिइहाल्थेँ, म त्यस्तो मनमा केही राख्दैन कि एकदमै।
जुन मान्सिङ खड्काको बिहे हेर्न एकदम आतुर भएका हाम्रा प्यारा दर्शकहरूले जो छिटै देख्नुहुनेछ, तर को हुनुहुन्छ भने उहाँलाई पनि थाहा रहेनछ, तपाईँहरूलाई पनि थाहा नहुनसक्छ। सो कुनै समयपछि थाहा पाउनुहुनेछ भन्ने हामीलाई एकदम ठुलो आशा अपेक्षा रहेको छ। अब एउटा गीत राखिदिन पर्यो।
हुन्छ, पछिल्लो समयमा आदरणीय दाइ खेम सेन्चुरी, सम्झना भण्डारी, त्यसै गरी टिका सानु र मैले गाएको घाँसे काटौँ खोलिदेऊ भाना, जो सम्झना भण्डारी अफिसियल युट्युब च्यानलबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। छन त धेरै रेकर्डेड गीतहरू छ, त्यो मध्ये पनि मलाई अलि मन परेको गीत जसमा भद्र नकालको शब्द, सम्झना भण्डारीकै सङ्गीत छ, एक टुक्का है त।
हुन्छ,
हे परार जस्तो पोहोर छैन अस्ति जस्तो आज, परार जस्तो पोहोर छैन अस्ति जस्तो आज, बाँचुन्जेल राख मलाई ती दिलको माझ, घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना, ए घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना, ओइ हाँस्दै खेल्दै गइगयो जुबाना। धन्यवाद।
साँच्चीकै मार्मिक शब्द पनि छन् है यो गीतमा। उति बेलाको घाँस काट्दै गर्दा कहिलेकाहीँ त मेरो जोवन गइगयो कि त भन्ने हुन्छ नि मान्छेलाई चिन्ता होइन, चिन्तालाई चाहिँ समेटिएको छ यो गीतमा।
पक्कै पनि सबै हुन त सबै वास्तविक गीत हुन्न, सबै गीत पनि वास्तविक हुँदैन। उहाँले सिर्जना गरे अनुसार गाइयो। अब कसैको जीवनमा प्रत्यक्ष रूपमा मेल पनि खान जान्छ, गीत भनेको यस्तै हो।
हजुरले गीत मात्रै नगाएर धेरै म्युजिक भिडियोमा नाच्नु पनि भएको छ होइन, नाच पनि तपाईँको नाच्ने पनि उत्तिकै राम्रो छ।
हजुर।
होइन? विशेष त कोसिसभन्दा राम्रो छ।
कोसिस हो।
सो तपाईँलाई एउटा गीत गाउने अफर मात्रै नआएर ल है मान्सिङ सर तपाईँ हाम्रो गीतमा नाच्दिन पर्यो भन्नुभयो भने जानुहुन्छ कि के छ?
हजुर। गइरहेको छु पछिल्लो समयमा यो लकडाउन पछाडि होइन। पहिला त अलि सबै दोहोरीमा पनि काम गर्ने भए हुनाले यताउता समय म्यानेज गर्न गाह्रो पनि हुन्थ्यो। लकडाउन पछाडि अब हुन त अब आफूलाई गायक भनेर चिनाउन रुचाउँछु मैले, र पनि अब गीत सङ्गीतभित्रकै काम हो, अब त्यस्तो ठुलो बन्ने चलन चाहिँ नभएको हुनाले अलिक सजिलो के त्यस्तो कुरा।
होइन, हो, एउटा गाउँ सुर्खेतको एउटा गाउँमा जन्मेको मान्सिङले होइन काठमाडौँमा गइरहँदा, सङ्घर्ष गरिरहँदा, काठमाडौँमा गीत सङ्गीतमा लागिरहँदाका ती दुःख ती पीडाहरू कतिको पाइन्छ जुन बिरानो सहर भन्छन् नि अन्त अरूको सहरमा जाँदा?
हजुर। हुन त अब मान्छेले अब जीवन जिउनुको लागि धेरै सङ्घर्ष गर्नुपर्छ र केही न केही पार्ट पेसा रोज्नै पर्छ। त्यो हिसाबमा सुरुवाती दिनमा मलाई मात्रै नभएर अब हरेक पेसामा लाग्नुभएका सम्पूर्ण व्यक्तिलाई सुरुवाती दिनमा सङ्घर्ष र दुःख कष्ट त भइरहन्छ। त्यो मध्ये म पनि त्यसैमा पनि गाउँमा जन्मेको, गाउँकै पनि लाटो स्वभावको मान्छे होइन। काठमाडौँमा जाँदा अब कति छाक भोकाइरहेको होइन, कति बास पनि अब स्टुडियोमै बस्नु परेको घटना त ताजै छँदैछ।
हजुर हजुर।
र पनि त्यो हिँड्ने क्रममा लडिन्छ, त्यो पीडाको रूपमा लिन हुँदैन, त्यो सिकाइको रूपमा लिनुपर्छ। त्यो हुनाले मलाई खासै त्यस्तो दुःख महसुस चाहिँ भएन। हुन त अब धेरै सङ्घर्ष झेलियो, धेरै कष्ट झेलियो। एक ठाउँ स्टुडियोमा जाँदा अर्को बाटो, सबै बाटो उस्ता उस्तै लाग्ने काठमाडौँमा होइन। त्यो
अब सङ्घर्ष गर्ने दिन चाहिँ अब कमै छन् होला,
सङ्घर्ष त अब मान्छेको प्राण रहन्जेसम्म नै सङ्घर्ष गरिरहन पर्छ।
तैपनि पहिला जस्तो स्ट्रगल हुँदाखेरिको सङ्घर्ष हुन्छ नि।
त्यही हो, थोरै केही फरक चाहिँ हुन्छ, भएको पनि छ होइन।
हजुर।
तर सङ्घर्ष त निरन्तर।
फेरि अब अर्को गीत सुनौँ न त हाम्रो दर्शकलाई, विशेष त हाम्रो कुराकानी भन्दा यस्तो कुराकानी धेरै त सुन्नु भएको छ, तैपनि तपाईँको गीत नै रुचाउने भएको हुनाले यति सङ्घर्ष गरिदिनु पर्यो।
हो हो हो। हुन्छ, विशेष गरी त अनुहार देखेपछि गीतकै अपेक्षा गर्नुहुन्छ। यहाँको अथाह मायाको कारण यहाँ पनि छु म होइन। प्रत्यक्ष दोहोरीबाट पनि विशेष रुचाउनु भएको उहाँहरूले।
हजुर
त्यो हिसाबले मैले र मेरो प्यारो भाइ निर्मल केसीले गाएको हाम्रो विशेष गरी मध्यपश्चिम रुकुममा चल्ने सिँगारू भाका पनि छ होइन, एक टुक्का।
हजुर।
ए भैँसेलाई बन छैन मुरु प्यौघाछी बाङआरमा, हे भैँसेलाई बन छैन भागी जाउँ त बैरी हाँसो, ए ज्वानौ यहाँ बस्ने मन छैन भागी जाउँ त बैरी हाँसो, हे यहाँ बस्ने मन छैन भागी जाउँ त बैरी हाँसो, ए बड्डौ यहाँ बस्ने मन छैन भागी जाउँ त बैरी हाँसो। धन्यवाद।
साँच्चीकै कर्णालीतिर अलि धेरै फेमस हुने हुने जुवानौ भन्ने चाहिँ स्ट्याटसमा नि लेख्ने आउनुहुन्छ होइन, जुवानौ भन्ने।
हजुर हजुर। जुन हाम्रो यो शब्दहरू, यो भाकाहरू अलि कम पनि अब पहिला त एकदम हाम्रो मौलिक भाका नै हो, अलिक कम कम जस्तो भएको भान पनि भयो हुनाले अब यसो संरक्षण गरौँ भन्ने तरिकाले हामीले गाएका थियौँ।
हजुर। होइन, एकदम राम्रो छ मान्सिङ सर। एउटा हजुरको आवाजबाट मलाई धेरै नै सुन्न मन लाग्ने गीत चाहिँ यो जाँटेकेनी भन्ने गीत छ नि एउटा, के अरे यो हो तिमीलाई पाउन गाह्रो भयो, यो गीत चाहिँ एकदम तपाईँको स्वरबाट र मलाई सुनिता दिजूको स्वरबाट सुनिरहँ जस्तो लाग्छ के, यो गीत पनि राखिदिनु न मेरो लागि अथवा दर्शकको लागि।
तिमीलाई पाउन गाह्रो भयो। पक्कै पनि हाम्रो अग्रज कलाकार बिमा कुमारी दुराले नै गाउनुभएको छ होइन। खास ओरिजिनल गीत हामीले गाएर फेसबुकमा पोस्ट गरेको थियो, धेरै सेयर पनि आएको थियो होइन।
हजुर
त्यस पछाडि टिकटकहरूमा पनि आयो, पछिल्लो समयमा धेरै सुन्ने पनि गरिन्छ जुन गीत। कोसिस गर्छु है, अब एका बिहानै चाहिँ खासै आवाज त त्यति राम्रो छैन मेरो।
हजुर।
तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि, आहो तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि, कुलीको चाल झैँ भाछु तेरी खैलाउँदा, मुलाको पानी धमिलो छ रगतैको भल बग्दा, मुलाको पानी धमिलो छ रगतैको भल बग्दा। धन्यवाद।
साँच्चीकै यो गीत यति मनपर्छ कि मलाई उहाँको इन्टरभ्यू खोजी खोजी पनि मैले धेरै सुनेको छु यही गीत के, धेरै अरू नसुने पनि यही गीत चाहिँ धेरै सुन्थेँ।
हजुर।
एकदमै राम्रो छ होइन। अब आउने दिनमा तपाईँका पछिको योजनाहरू के छन्? पछाडि हुन्छ नि गीतहरू राम्रो यस्तो निकाल्छु।
विशेष त अब गीत सङ्गीतमै रहिरहने प्लान छ होइन। हेरौँ भाग्यले कहाँसम्म साथ दिन्छ, जिन्दगीले पूर्णविराम नलाउँदासम्म गीत सङ्गीतमै केही गरौँ जस्तो लाग्छ। अझै त्यो जोस ताजै छ ममा। पछिल्लो दिनहरूमा स्टोपमा रहेको अहिले आउँछन् होला गीत सङ्गीत पनि, अब केही रेडी भएर बसिरहेको छ, तिहार पछाडि लगतै आउलान्। अझै नयाँ नयाँ सिर्जना गरौँ, अझै नयाँ नयाँ कामहरू दिन पाऊँ, यो आशा यो सोच चाहिँ छ।